इजरायलमा शव र डीएनए परीक्षण, विपिन जोशीको शव केही दिनमा नेपाल ल्याउने तयारी। विपिन जोशीबारे इजरायलबाट खबर आउँदा उनको घरमा तालचा लागेको थियो। दर्शकवृन्द, निकै नै दुखद खबरको साथमा यहाँहरूको माझमा हामी उपस्थित भएका छौँ। यति बेला मुलुकले एउटा चम्किलो तारा गुमाएको छ, देश शोकमा डुबेको छ। हाम्रो तर्फबाट विपिन जोशीलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। तपाई पनि कमेन्ट बक्समा श्रद्धाञ्जली अर्पण गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, हमासले सोमबार हस्तान्तरण गरेका मृतक 4 बन्दीको शवमध्ये एउटा नेपाली 24 वर्षीय युवक विपिन जोशीकै भएको पुष्टि स्वास्थ्य मन्त्रालयले गरेको छ। जेरुसलेम पोस्टका अनुसार इजरायली सेनाले मंगलबार मृतक मध्ये गाई इलोज र विपिन जोशीका अवशेष प्राप्त भएको जनाएको छ। हमासले रेड क्रस मार्फत बुझाएका शवका अवशेष मध्ये गाई इलोज र भएको विपिनको भएको पुष्टिपछि आईडीएफले परिवारलाई जानकारी गराएको हो। इजरायल स्थित राष्ट्रिय फरेन्सिक मेडिसिन संस्थाले पहिचान प्रक्रिया पूरा गरेपछि यो घोषणा गरिएको हो। उक्त प्रक्रिया इजरायल प्रहरी र सैनिक रब्बिनेटको सहकार्यमा सम्पन्न गरिएको आईडीएफले जनाएको छ। गाई इलुजलाई जिउँदै अपहरण गरिएको थियो। उनको बन्धक अवस्थामै उपचार नपाएका चोटका कारण उनको मृत्यु भएको हुन सक्ने आईडीएफले जिकिर गरेको छ। यता नेपाली युवक विपिन जोशीको भने बन्धक अवस्थामै हत्या गरिएको हुन सक्ने विश्वास इजरायली सेनाले गरेको छ। यद्यपि यस कुराको स्वतन्त्र पुष्टि हुन सकेको छैन। इजरायलमा नेपाली विद्यार्थी विपिन जोशीको शव जाँच र त्यसबाट निकालिएको नमुनाबाट डीएनए परीक्षण गरिएको काठमाडौँ स्थित परराष्ट्र मन्त्रालय स्रोतले बीबीसीलाई बताएको छ। इजरायली पक्षबाट डीएनए परीक्षण भइसकेको छ। यद्यपि आधिकारिक रूपमा भन्नलाई केही प्रक्रिया पूरा गर्नुपर्ने भएर उहाँहरूले औपचारिक जानकारी दिन बाँकी छ, स्रोतले भन्यो। हमासले जोशीसहित 4 जनाको अवशेष सोमबार इजरायली पक्षलाई हस्तान्तरण गरेको थियो। इजरायली सेनाले हमासले फिर्ता पठाएका शवमध्ये विपिन जोशीको पनि भएको पुष्टि गरेको छ। आईडीएफले गाजा युद्धको प्रारम्भिक महिनातिरै नेपाली विद्यार्थी विपिन जोशीको बन्धक अवस्थामै हत्या भएको हुन सक्ने जनाएको छ। आईडीएफका अनुसार राष्ट्रिय विधि विज्ञान केन्द्रले जोशीको मृत्युको परिस्थिति सम्बन्धी परीक्षण सम्पन्न गरेपछि उनको विषयमा अन्तिम निष्कर्ष निकालिनेछ। यता हमासले 2 वर्ष अघि इजरायलबाट बन्धक बनाएर लगेका नेपाली विद्यार्थी विपिन जोशीबारे सोमबार बिहान इजरायलले परिवारजनलाई खबर गर्दा कञ्चनपुर स्थित उनको घरमा तालचा लागेको थियो। भीमदत्त नगरपालिका 3 बिचपुरी मल्लिकार्जुन टोलमा विपिनको एक तले पक्की घर छ। बीबीसी न्युज नेपाली बिहान त्यहाँ पुग्दा जोशीको घरमा कोही थिएनन्। विपिन जोशीको विषयमा अन्तर्राष्ट्रिय स्तरमा ध्यानाकर्षण गराउन केही समय अघि इजरायल पुगेर फर्केकी उनकी आमा पद्मा र बहिनी पुष्पा हाल अमेरिका गएका छन्। विपिनका बुवा महानन्द जोशी सोही नगरपालिकाको वडा नम्बर 1 बारकुण्डुमा बस्ने आफन्तको घरमा श्राद्ध कर्ममा व्यस्त थिए। हमासले सोमबार जीवित 20 बन्धकहरू इजरायललाई हस्तान्तरण गरेको छ। हमासको नियन्त्रणमा 48 बन्धक भएको ठानिएको थियो। तीमध्ये जीवित 20 र मृत 26 जनाको सूची इजरायललाई उपलब्ध गराएको थियो। तर विपिन जोशी र एक अर्का इजरायलीको नाम दुईटै सूचीमा थिएन। त्यसपछि इजरायली सेनाले इजरायल स्थित नेपाली राजदूत र जोशीका आफन्तलाई उनी जीवित रहेको कुनै प्रमाण फेला नपरेको र शव पनि नभेटिएको जानकारी दिएको नेपाली राजदूत धनप्रसाद पण्डितले हामीलाई जानकारी गराएका थिए। दर्शकवृन्द, विपिन जोशी अब सदाका लागि अस्ताएका छन्। उनको परिवारजनलाई ईश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरून्। यो विशेष भिडियो सामग्रीबाट हामी छुटिन्छौँ। नमस्कार। हमासबाट मारिएका नेपाली युवा विपिन जोशीको झण्डै 2 वर्ष अघि नै हत्या भएको पाइएको छ। इजरायली सैनिक अस्पतालमा गरिएको डीएनए परीक्षणको रिपोर्टमा उनको सन् 2023 को अन्त्यतिर नै मृत्यु भइसकेको देखिएको इजरायल स्थित दूतावास स्रोतले जानकारी गराएको छ। हमासले हस्तान्तरण गरेको शव विपिन जोशीकै भएको डीएनए परीक्षणबाट पुष्टि भयो। उनको प्राकृतिक मृत्यु नभई हत्या नै भएको रिपोर्ट पाएका छौँ, स्रोतले भन्यो। उनको शव अन्तर्राष्ट्रिय रेड क्रस सोसाइटीले सैनिक अस्पताल लगेर डीएनए गरेको थियो। यसबारे नेपाली इजरायल स्थित दूतावासले औपचारिक रूपमा जानकारी गराएको छैन। परराष्ट्र मन्त्रालयका अधिकारीहरूले पनि अहिलेसम्म जानकारी नभएको बताएका छन्। स्रोतका अनुसार परराष्ट्र मन्त्रालयको समेत जिम्मेवारी सम्हालेकी प्रधानमन्त्री सुशीला कार्कीलाई यसको औपचारिक जानकारी नभएको, यसको औपचारिक जानकारी भएपछि विपिनको डीएनए परीक्षणको रिपोर्टबारे सार्वजनिक गराउने तयारी गरिएको छ। अध्ययनको सिलसिलामा इजरायल पुगेका कञ्चनपुरका विपिन जोशी गत अक्टोबर 7 मा हमासले किबुत क्षेत्रमा गरेको आक्रमणको क्रममा बन्धक बनाइएका थिए। सो आक्रमणको क्रममा 10 जना नेपाली विद्यार्थीहरू मारिएका थिए भने हमास लडाकुहरूले विपिनलाई आफूसँगै लिएर गएका थिए। त्यसयता उनको अवस्था अज्ञात थियो। इजरायल र हमासबीच युद्धविराम भएपछि मंगलबार बिहान मात्रै इजरायली सेनाका अधिकारीले विपिन जोशीको मृत्यु भएको औपचारिक जानकारी गराएका थिए। बन्दीहरू मुक्त गर्ने क्रममा हमासले विपिनको शव मंगलबार हस्तान्तरण गरेको थियो। यता इजरायली सेनाले नेपालका युवा विपिन जोशीको शव ल्याइएको बारे परिवारलाई सूचित गरेको छ। हमासले हस्तान्तरण गरेका विपिन र गाए इलुज सहित 4 जनाको परिवारलाई सूचना दिइएको हो। आइडिएफका अनुसार अन्य 2 जनाको परिवारले नाम प्रकाशनका लागि अनुमति दिएको छैन। विपिनलाई 23 वर्षको उमेरमा अलुमिमको आश्रयस्थलबाट हमासले अपहरण गरेको आइडिएफले जनाएको छ। युद्धको पहिलो महिनामा नै हत्या गरिएको हुन सक्ने अनुमान समेत आइडिएफले गरेको छ। अर्का मृतक गायलाई नोभा म्युजिक फेस्टिभलमा भागेपछि हमासले जिउँदै घाइते अवस्थामा अपहरण गरेको थियो। कैदमा रहँदा उचित चिकित्सा उपचार नपाएर उनको मृत्यु भएको जनाइएको छ। मृत्यु हुँदा उनी 26 वर्षका थिए। राष्ट्रिय फरेन्सिक मेडिसिन केन्द्रले मृत्युको परिस्थितिको जाँच पूरा गरेपछि अन्तिम निष्कर्ष निकाल्नेछ। आइडिएफले परिवारप्रति गहिरो समवेदना पनि व्यक्त गरेको छ। हमासले सम्झौताको आफ्नो हिस्सा पूरा गर्नुपर्ने र सबै बन्धकहरूलाई उनीहरूका परिवार र उचित दाह संस्कारका लागि फिर्ता गर्न आवश्यक प्रयास गर्नुपर्ने कुरामा जोड दिँदै आइडिएफले सबै बन्धकहरूलाई फिर्ता ल्याउन हर सम्भव प्रयास जारी राखेको जनाएको छ। हमासले हिजो 4 जनाको शव हस्तान्तरण गरेको थियो। ती शवलाई अहिले परीक्षणका लागि फरेन्सिक अस्पतालमा राखिएको छ। विपिन जोशीको डीएनए परीक्षण पश्चात शव नेपाल पठाउने प्रक्रिया सुरु भएको छ। उनका अनुसार इजरायल सरकारले नै कफिनमा बन्द गरेर शव नेपाल पठाइदिनेछ। त्यसका लागि अझै केही दिन लाग्ने अनुमान छ। अध्ययनको सिलसिलामा इजरायल पुगेका कञ्चनपुरका विपिन जोशी गत अक्टोबर 7 मा हमासले किबुत क्षेत्रमा गरेको आक्रमणको क्रममा बन्धक बनाइएका थिए। सो आक्रमणको क्रममा 10 जना नेपाली विद्यार्थीहरू मारिएका थिए भने हमास लडाकुहरूले विपिनलाई आफूसँगै लिएर गएका थिए। त्यसयता उनको अवस्था अज्ञात थियो। इजरायल र हमासबीच युद्धविराम भएपछि मंगलबार बिहान मात्रै इजरायली सेनाका अधिकारीले विपिनको मृत्यु भएको पुष्टि भएको औपचारिक जानकारी दिएका थिए। बन्दीहरू मुक्त गर्ने क्रममा हमासले विपिनको शव मंगलबार हस्तान्तरण गरेको थियो। प्यालेस्टाइनको मुक्ति र गाजा पट्टीका इस्लामिक राज्य निर्माणको लागि गठित विद्रोही समूह हमास सन् 2007 देखि इजरायलसँग युद्ध लड्दै आएको छ। हमासले पछिल्लो पल्ट 7 अक्टोबर 2023 मा किबुज क्षेत्रमा आक्रमण गरेको थियो। 50 वर्ष अघि योम किपर युद्ध सुरु भएको दिनको अवसर पारेर प्यालेस्टाइनी कट्टरपन्थी समूह हमासले आक्रमण गरेको थियो। उक्त आक्रमण सुरु गरेको 7 अक्टोबरमा भएको आक्रमणमा अध्ययनका लागि गएका 16 जना नेपाली विद्यार्थी पनि परेका थिए। इजरायल सरकारको लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत गएका उनीहरू सबै गाजा क्षेत्र नजिकै पर्ने दक्षिणी इजरायलको किबुज अलुमिम भन्ने स्थानमा बस्दै आएका थिए। आक्रमणको एक दिनपछि इजरायल स्थित नेपाली दूतावासले आक्रमणमा परी 10 जना नेपाली विद्यार्थीको मृत्यु भएको पुष्टि गरेको थियो। मारिएका नेपालीसँगै रहेका नेपाली विद्यार्थी विपिन जोशीलाई हमासले बन्धक बनाएर लगेको थियो।